नमस्कार, आज हामी कक्षा 4 र 5 का विद्यार्थीहरू मिलेर नाटक प्रस्तुत गर्न लागिरहेका छौँ। नाटकको शीर्षक रहेको छ साथी।
हजुरआमा, हजुरबुवा, म स्कुल गएँ ल। आज घर आउन अलि ढिला हुन्छ। थोरै पैसा दिनु न बुवा।
किन चाहियो पैसा? मसँग धेरै छैन।
जो आमा घर कामबाट फर्केपछि।
खाए, अनि तिमी पनि खाऊ अब। आज नातिनी आउन अलि ढिला हुन्छ है एन्जिला।
होइन, हाम्रो नातिनी मात्र ढिला हो कि अरू पनि हुन्छन्?
लुगा झोलामा हालेको त देखेको थिएँ, विद्यालयमा कार्यक्रम छ भन्दै थिइन्।
ए हो हो, मसँग पनि पैसा माग्दै थिए।
आमाले मनमा नै सोच्न थालिन्। आमाले विद्यालयमा फोन गर्छिन्।
हेलो, नमस्कार म्याम। सोध्नुहोस् न। हजुर म्याम, आज विद्यालयमा यस्तो केही कार्यक्रम छैन। धन्यवाद।
अब फेरि आमा मनमा कुरा खेलाउँदै।
होइन, हाम्रो नातिनी मात्र ढिला हो कि। पिर नलिऊ एन्जिला, आइहाल्छ नि भरे।
तिमीहरूलाई त तिमीहरूको छोराछोरीको त वास्तै छैन, खालि काम काम मात्रै भन्छौ।
अब विद्यालयबाट फोन आउँछ।
हेलो, नमस्कार म्याम।
नमस्कार सर।
तपाईँलाई तुरुन्तै विद्यालय आउनु पर्यो।
के भएर त्यस्तो सर?
तपाईँको छोरीको बारेमा केही कुरा गर्नु थियो, छिटै आउनुहोस्।
हुन्छ सर। आमा हतार गर्दै विद्यालय जान्छिन् र प्रधानाध्यापकको कोठामा पुग्छिन्।
नमस्कार म्याम।
चिया छैन। प्रधानाध्यापकको अनुभवी आँखाले एन्जेलाले झुट बोलेको पत्ता लगाउँछन्।
म्याम, हामीले विद्यार्थीको भविष्यमा पुरा जीवन दिएका हुन्छौँ, त्यसैले हामीसँग केही झुटो नबोल्नुहोला।
सृजा नबोली रोएर बस्छे।
हामीलाई त अझै चक्लेटहरू पनि ल्याइदिन्छु भनेकी थिइन् नि।
अझै राम्रो साथी बन्यो भने अझै धेरै सामान पनि ल्याइदिन्छु भनेकी थिइन्।
अँ हो, मलाई पनि भनेकी थिई।
हेर सृजा, साथीलाई उपहार दिनु नराम्रो त होइन, तर गलत नियत र स्वार्थले दिनु राम्रो होइन है। यसरी सामान दिएर कहिले पनि पक्का साथी बन्दैन, बुझ्यौ? मलाई माफ गरिदिनु होला म्याम, मलाई माफ गरिदिनु होला आमा। अबदेखि म यस्तो नराम्रो काम गर्दिनँ र कुनै कुरा ढाट्दिनँ।
हेर सृजा, सच्चा साथी बन्न हामीले साथीहरूलाई सहयोग गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, पढाइमा मेहनत गर्नुपर्छ। बुझ्यौ सृजा?
बुझेँ सर।
यति भन्दै आमा र सृजा आफ्नो घरतिर लागे।
ए पक्नुस् पक्नुस्, कतै तपाईँको छोराछोरीले पनि तपाईँलाई नसोधी पैसा सामानहरू लिएर आएर साथीहरूलाई दिने गरेका त छैनन्, याद गर्नुहोस् है।
धन्यवाद।